हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँनिर मल्टिफ्लोराको स्याप्लिङ्सहरू लगाउनु लागेको छु। यो चाहिँ मैले यो चाहिँ सेलेक्टा वान कम्पनीको मल्टिफ्लोरा यो मगाएको थिएँ है। कहाँबाट भन्दाखेरि चाहिँ डाक्टर युनिस सुब्बाको फेसबुक पेजबाट मगाएको थिएँ। अन्त उहाँले चाहिँ यो एकदमै जर्मन बेस्ड कम्पनीको हो, यो चाहिँ सेलेक्टा वान कम्पनीको भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। यो पछाडि रिजल्ट चाहिँ एकदमै राम्रो आउँछ अरे यो, यसले चाहिँ पुरा ब्लुम गर्छ, एकदमै मजाले ढकमक्क भएर फुल्छ भन्नुहुँदै थियो। Let's see है, कतिको अब मेरो केयर अनुसारको पनि डिपेन्ड हुन्छ है। अन्त यहाँनिर रोप्नुभन्दा अगाडि चाहिँ मैले यो पटहरू रेडी गरेको थिएँ र पानीले मजाले सट्टै भिजाएको थिएँ है। म चाहिँ जहिले पनि फर्स्ट रोप्दाखेरि त्यसै गर्छु। अन्त यहाँनिर प्रत्येक पटमा एक एकवटा लगाएर चाहिँ यहाँनिर मैले रोप्नु थालेँ। र अब यो रोपेको 2 मन्थ्स बादमा चाहिँ फुल्छ भन्नुहुँदै थियो उहाँले। अन्त यसरी मैले सबै पटहरूमा चाहिँ यसरी रोप्दैछु। यो साइड अलिकति यो लाइन राखेको छ भने अर्कोपट्टि पनि छ मेरो पटहरू रेडी गरेर राखेको छ है। यो यहाँनिर चाहिँ म जति पनि फुलहरू छ यहाँ राख्ने गर्छु। र अहिले भने चाहिँ मेरोमा फ्लावरिङ प्लान्टहरू चाहिँ सबै रेस्टिङ पिरियडमा गइरहेछ है। अन्त त्यसले गर्दा सबै नफुल्ने इन्डोर प्लान्टहरू मात्रै छ। अन्त यो अर्कोपट्टि एकपट्टि सकेँ मैले है। अन्त यहाँनिर फेरि एक बिटालाई यहाँ लगाउँदैछु। टोटल मैले 33 स्याप्लिङ्स लगाएको छु। मलाई अब आशा छ है यो सबै नै सर्छ र मजाले फुल्छ होला भनेर। अन्त हेरौँ पछि गएर कस्तो फुल्दो रहेछ होइन। अन्त मेरो अब स्याहारमाथि पनि डिपेन्ड हुन्छ। म अब भरसक त म फुलहरू राम्रै स्याहार्ने गर्छु र अब पछि गएर मजाले ढकमक्क फुल्छ होला सायदै। म त्यति बेलाको पनि फेरि भिडियो बनाएर हाल्नेछु। Bye bye, thank you for watching.